काँग्रेसका बहुमत अधिवेशन प्रतिनिधिहरूले काठमाडौँको खुल्ला मञ्चबाट विद्रोहको बिगुल फुके। यो आवाजले देशलाई जुरुक्क उचालो। तर भृकुटी मण्डपबाट झन्डै 6 किलोमिटरको दूरीमा रहेका कांग्रेस सभापति शेरबहादुर देउपाले सुन्न चाहेनन्। सधैँ विधि र नीतिको कुरा गरेर नथाक्ने नेता शेखर कोइरालाले पनि कानमा टेप लगाए। 14औं अधिवेशनमा एक अर्काका प्रतिस्पर्धी यी दुई नेता अहिले बहुमत अधिवेशन प्रतिनिधिको खिलाफमा एक ठाउँ उभिएका छन्। त्यसैले त भन्न थालिएको छ, देउपा र कोइरालाको युग सकियो। 2078 मङ्सिरमा सम्पन्न 14औं महाधिवेशनमा 4743 महाधिवेशन प्रतिनिधि सहभागी भएका थिए। सभापतिमा प्रतिस्पर्धी थिए शेरबहादुर देउपा र शेखर कोइराला। देउपालाई 2733 महाधिवेशन प्रतिनिधिले पत्याएका थिए, अर्थात् उनले शेखरलाई जितेका थिए। निकटतम प्रतिद्वन्द्वी बनेका कोइरालाले 1826 मत ल्याएका थिए। देउपाले त्यो महाधिवेशनबाट आफू पक्षमा झन्डै 80% केन्द्रीय पदाधिकारी सदस्य जिताएका थिए। शेखरले पनि उपसभापति एक, महामन्त्री एक र केही पदाधिकारी र केही केन्द्रीय सदस्य जिताउन सफल बनेका थिए। 15औं महाधिवेशन नजिकिँदै गर्दा देशमा दल र सरकारप्रतिको वितृष्णा बढ्दै गयो। दलका नेता र सत्ताप्रति भदौ 23 र 24मा नवयुवाहरूको विद्रोह भयो। नेताहरू लखेटिए, संरचना जले अनि परिवर्तनको माग बढ्यो। तर राजनीतिक दलका नेताहरू भने सुध्रिएनन्। आफूलाई शक्ति केन्द्र बनाइराखे। काङ्ग्रेसमा पनि झिल्को सल्किसकेको थियो। महाधिवेशन मार्फत काङ्ग्रेसजनहरू परिवर्तन खोज्दै थिए। हताश देउपाले बुझाएको कार्यवाहकलाई हस्तक्षेप गर्न थाले। कार्यवाहक पाएका पूर्णबहादुर खड्का मार्फत आफ्ना आकांक्षाहरू पूरा गर्न सक्रिय बने। असोज 28मा केन्द्रीय कार्यालय सानेपामा विधान बमोजिम महाधिवेशन गर्न आफैले भनेका कुरा उनले सम्झन चाहेनन्। एमालेसँग चुनावी गठबन्धन गर्न थाले, जुन काङ्ग्रेसका धेरै नेता कार्यकर्ताहरूले रुचाएका थिएनन्। परिणाम असोज 29 गते 54% महाधिवेशन प्रतिनिधिले बुझाएका हस्ताक्षर विधानको धारा 17 को उपधारा 2 बमोजिम विशेष महाधिवेशनका लागि दबाब बढाए। तर देउपाले सुनेनन्। उनी त एकाध प्रतिशत नेताले भनेका कुरा मनन गर्न थाले। त्यत्रा 54% महाधिवेशन प्रतिनिधिका आवाजमा उनको दिलचस्पी रहेन। पहिले महाधिवेशन नभए विशेष भन्दै हिँडेका शेखर कोइरालाले पनि अन्तिममा बहुमत महाधिवेशन प्रतिनिधिहरूलाई इग्नोर गर्न पुगे। केन्द्रीय कार्य सम्पादन समितिमा बहुमतको बलले विशेष महाधिवेशनको प्रस्ताव ल्याइदियो। अल्पमतमा परेका महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मा सहित केही सदस्यले फरक मत राखेर सुरु भयो विशेष महाधिवेशनको प्रक्रिया। उभा कोइराला सहित अरू नेताहरू विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला, प्रकाश मानसिंह जस्ता केही लोभी नेताहरूले यो प्रक्रियालाई अवैध मान्दै आएका छन्। तर 56.12% यो संख्या अझ बढ्न सक्ने महाधिवेशन प्रतिनिधि काठमाडौँको भृकुटी मण्डपमा पुगेर आफू जिउँदो मानिस भएको हुङ्कार गरे। नेतृत्वको दास होइन भन्दै आवाज बुलन्द पारे। त्यसले पनि देउपा कोइरालालाई छोएको छैन। देउपा सीमित नेताहरूसँग सरसल्लाहमा केन्द्रित बनेका छन् भने कोइराला पनि विधि र प्रक्रिया भन्दै बहुमत अधिवेशन प्रतिनिधिको अवमूल्यनमा उत्रेका छन्। देउपासँग उनकै समूहबाट जितेका डिला सङ्ग्रौला, उदय शमशेर राणा, देवेन्द्र राज कँडेल, पुष्पा भूषाल लगायतका 30 केन्द्रीय सदस्यहरूले उनलाई छाडेको भृकुटी मण्डपबाट घोषणा गरे। कोइरालाले पनि आफू निकट जोगाउन सकेनन्। उनी निकट चन्द्र भण्डारी, केदार कार्की, सुनील शर्मा विशेष महाधिवेशनको माहौल बनाउनका लागि लागि परे। आफ्नाले मात्र होइन, 14औं महाधिवेशनमा भोट हाल्ने ती महाधिवेशन प्रतिनिधिले पनि देउपा कोइरालालाई छाडेका छन्। भृकुटी मण्डपले राजनीतिक रूपमा देउपा कोइरालाको युग सकिएको घोषणा गरेको छ। नेतृत्व परिवर्तनको प्रष्ट एजेन्डा दिएको छ। कांग्रेसको संस्थापन पक्षले भने दोस्रो विशेष महाधिवेशनले गर्ने निर्णयका आधारमा आगामी कदम चाल्ने मनस्थिति बनाएर बसेको छ। सभापति शेरबहादुर देउपाले आफ्नो अस्थायी निवास महाराजगञ्जमा सोमबार बोलाएको छलफलमा सहभागी नेताहरूका अभिव्यक्तिबाट संस्थापन पक्ष पर्ख र हेरको अवस्थामा देखिएको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा केन्द्रीय कार्य सम्पादन समितिले गरेको निर्णयबाट नोट अफ डिसेन्ट राखेर विशेष महाधिवेशनतर्फ लागेपछि कारबाहीमा पर्ने कतिपयको आकलन थियो। तर सभापति देउपा कार्यवाहक सभापति पूर्णबहादुर खड्का तत्काल कारबाहीको डण्डा चलाउने पक्षमा देखिँदैन।